रिस त खै अब त्यो त थाहा छैन मलाई। त्यही पनि त्यही यार्सा गुम्बा भन्दाखेरि मलाई शङ्का लाग्यो, तिनीहरूले खै मिलेर मारे होला को कोले हो।
दर्शकवृन्द नमस्कार, म तुलवीर विश्वकर्मा। यति बेला म बैजनाथ गाउँपालिका वार्ड नम्बर 4 स्थित पानीटङ्कीमा आइपुगेको छु। यहाँ केही दिन अगाडि मात्रै बाँकेमा २ जना युवाको रहस्यमय मृत्यु भयो।
थाहा पनि थिएन, दिदीहरूले पछि भनेर थाहा पाएको थिएँ मैले। त्यो रहस्य त रहस्य हो, त्यो घटना को कोले मिलेर गर्नु त मेरो बुढालाई एक दुईजना त्यत्तिकै मार्न सक्ने मान्छे त होइन। उसले टेकान्टी खेलेछ, उसले कस्तो मान्छे कहाँ हान्नुपर्छ भन्ने उसलाई थाहा छ। तर धेरै मिलेर मार्नु त कसले कसले मारेछ षड्यन्त्र गरेर।
एकजना पारस ढोका मगरको घरमै मृत्यु भयो भने परमेश बाठा मगरको जङ्गलमा सरेको अवस्थामा शव फेला पर्यो।
प्रोसेसको लागि मसँग पनि थुप्रै समय बस्यो। अनि घर जान्छु दिदी भन्यो। अनि घर नजाऊ बाबु, अहिले नजाऊ होइन, काम बनेपछि एकैचोटि जाउला, अनि नजाऊ भन्दाखेरि नाइ दिदी म घर जान्छु भनेर जिद्दी गर्यो मसँग।
तपाईँ घरमा हुनुहुन्थ्यो?
यो घटना निकै रहस्यमय छ भन्ने जानकारी पाइसकेपछि हामी यो घटनाको सत्य तथ्य बुझ्नलाई यस घटना कसरी घट्यो, परमेश के भनेर घरबाट निस्केका थिए, कति दिन बेपत्ता भयो भनेर बुझ्नलाई हामी यति बेला परमेशको घरमा आइपुगेका छौँ। यही हो परमेशको घर। यहाँको श्रीमती र दिदीसँग लिएका कुराकानी। तपाईँलाई यो घटना के लाग्छ, हत्या कि आत्महत्या? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
घर सल्लाहभन्दा पनि यस्तो केही उ भएको थिएन। त्यही साँझ आउनु भएको थियो 26 गते। अनि त्यसपछि फेरि साँझ आएर अनि मैले खानासाना खाने अनि भनेर भन्दाखेरि नाइ म खाना खान्न, यहीँ के अरे म उता सुत्न जान्छु, यहीँ सुत है भनेर भन्नुभयो। अनि मैले किन जाने हो उता सुत्न, यहीँ सुत्ने हो अनि जाने होइन भनेर भन्दाखेरि पछि अनि होइन दाइ आउनु भएको छ, दाइ एक्लै हुनुहुन्छ, अनि ऊ मान्नुहुन्छ, अप्ठ्यारो मान्नुहुन्छ, त्यही भएर म त्यहीँ जान्छु भनेर भन्नुभयो। पछि फेरि अनि मैले जाने होइन जाने होइन भन्दाखेरि मलाई फेरि मोबाइलबाट निकालेर त्यो फोटो देखाउनु भयो कि यार्सा गुम्बाको। अनि मैले फेरि पर्दैन यो गर्न, यो मलाई पैसा चाहिँदा पनि चाहिन्न, यो गर्नु पनि पर्दैन भनेर भन्दाखेरि नाइ पैसा आउँछ त हामीलाई राम्रो हुन्छ भनेर भन्दाखेरि नि मैले पर्दैन गर्न भनेर मैले केही उ गरेन। अनि पछि फेरि नजानु नजानु भन्दा भन्दै त्यहाँ भाउजूको घर त्यहीँ साथीसँग सुत्न जानुभयो। अनि त्यसपछि फेरि मैले नजानु नजानु भनिरहेको थिएँ, त्यहीँ जानुभयो। पछि बिहानखेरि पनि म त्यहीँ गएर।
दाई भन्नाले जस्तो उहाँ कहाँबाट आउनु भएको रहेछ, कस्तो खालको दाई, सम्बन्ध दाईको नाता भए तापनि उहाँको परिचय खुलाउनु भएन उहाँले?
केही पनि भन्नु भएन मलाई, मलाई थाहै छैन को दाइ हो के दाइ हो, को दाइ हो भन्दाखेरि होइन दाइ हो, अनि तैँले चिन्दिनस् दाइ हो अनि भनेर भन्नुभयो। मलाई थाहा छैन त्यो, मैले देख्दा पनि देखेको थिएन कहिले, चिन्दा पनि चिनेको थिइनँ। त्यति नै बिहान फेरि।
जस्तो तपाईँको श्रीमान चाहिँ 26 गते निस्किनु भयो, 27 गते फेरि बिहान पुनः 9 बजेतिर घरबाट निस्किनु भयो भन्ने छ। त्यो दिन बाहिरै बस्नुभयो कि घर आउनुभयो?
27 गते आउनु भयो भने त्यहाँदेखि गएको मान्छे गएको कोही हुनुभयो, आउनु पनि भएन,
फर्केर आउनु भएन। कोहीसँग रेसिपी अथवा केही थियो आपसी, भनौँ न पहिलाको कुनै पुरानो फलानुसँग रेसिपी छ भन्ने खालको?
रिस त खै अब त्यो त थाहा छैन मलाई। त्यही पनि त्यही यार्सा गुम्बा भन्दाखेरि मलाई शङ्का लाग्यो, तिनीहरूले खै मिलेर मारे होला को कोले हो थाहा छैन।
को माथि शङ्का गर्नुभयो?
म त उसको साथी पनि चिन्दैन, को हो के हो थाहा पनि छैन। अब यस्तै ल्याउने चोर कुनै कसले ल्याउँछ तिनीहरूलाई लुटेर अनि यार्सा गुम्बाको गर्ने हो भनेर त्यही भन्नु नि त, मलाई थाहै छैन अरू।
यार्सा गुम्बा खरिद गर्ने?
खै के गर्ने हो, त्यो यार्सा गुम्बा मात्रै आउँछ, त्यही बेचेपछि पैसा आउँछ 18 लाख भनेर भन्नुहुन्थ्यो। मैले अनि पर्दैन ल्याउन, मलाई पैसा चाहिन्न अनि भनेर भन्दा नै हाम्रो लागि हो राम्रो हुन्छ अनि भनेर भन्नुहुन्थ्यो।
अनि 27 गते बिहान गएको मान्छे एकाएक 31 गते मात्रै मृत अवस्थामा फेला पर्नुभयो भनौँ।
हजुर 31 गते हो, मलाई थाहा पनि थिएन, दिदीहरूले पछि भनेर थाहा पाएको थिएँ मैले। त्यो रहस्य त रहस्य हो, त्यो घटना को कोले मिलेर गर्नु त मेरो बुढालाई एक दुईजना त्यत्तिकै मार्न सक्ने मान्छे त होइन। उसले टेकान्टी खेलेछ, उसले कस्तो मान्छे कहाँ हान्नुपर्छ भन्ने उसलाई थाहा छ। तर धेरै मिलेर मार्नु त कसले कसले मारेछ षड्यन्त्र गरेर एकदम।
पारस रोकाए भन्ने व्यक्ति पहिले पनि आउनुहुन्थ्यो तपाईँको श्रीमानसँग कि के?
मलाई थाहा छैन, मैले त्यो मान्छेलाई चिन्दा पनि चिन्दैन, यो पहिलोचोटि हो मैले नाम पनि सुनेको, त्यही हो भन्दाखेरि थाहै छैन मलाई।
त्योभन्दा पहिले तपाईँको श्रीमानसँग सङ्गत गरेको अथवा उठबस गरेको देख्नु भएन?
मलाई थाहा छैन, मैले देख्दा पनि देखेन, ए पहिलोचोटि हो। त्यही पनि दाइ दाइ भन्नुहुन्थ्यो, दाइ भन्दाखेरि मैले फेरि को दाइ हो के दाइ हो भन्दाखेरि भन्नु भएन मलाई। पछि अहिले
पारस रोकाएलाई नै दाइ भन्नुभएको थियो कि अन्य कुनै व्यक्ति हुन सक्छ त्यसमा के छ?
मलाई थाहा छैन, खै पारस रोकाएलाई नै होला सायद दाइ भनेको।
पर्निस तपाईँको भाइ?
हजुर, मेरो कान्छो भाइ।
कान्छो भाइ होइन?
हजुर।
पर्निसको घटना एकदमै रहस्यमय छ। पछिल्लो चरणमा प्रहरीले भन्दा एक प्रकारको अनुसन्धान गरिरहेको छ। तपाईँको भाइसँग अन्तिम पटक कतिखेर कुरा भयो?
मलाई गते त मलाई ठ्याक्कै याद भएन। त्यो विदेश जाने प्रोसेसको लागि मसँग पनि थुप्रै समय बस्यो। अनि घर जान्छु दिदी भन्यो। अनि घर नजाऊ बाबु, अहिले नजाऊ होइन, काम बनेपछि एकैचोटि जाउला, अनि नजाऊ भन्दाखेरि नाइ दिदी म घर जान्छु भनेर जिद्दी गर्यो मसँग।
तपाईँको घरमा हुनुहुन्थ्यो?
अँ, मसँग काठमाडौँ थियो।
हजुर।
अनि त्यसपछि यहाँ आयो, आएपछि अनि त्यसको कन्फर्मेसन लेटर आयो कि, अनि कन्फर्मेसन लेटर आएपछि मलाई खबर गर्यो, दिदी मेरो कन्फर्मेसन लेटर आयो भन्यो। अनि त्यो दिन मैले कल गरेँ, अनि बाबु ल राम्रो भयो अब चाहिँ होइन, अब चाहिँ बिस्तारै हुन्छ भन्यो। अनि दिदी त्यहाँ मेन पावरमा कल गरेर सोधिदिनु होला है भन्थ्यो, हुन्छ म भोलितिर कल गर्छु भने। त्यति नै भयो। अनि घरमा राम्रोसँग बस, अब केही समय त हो नि होइन, 1-2 हप्ता हो, घर राम्रोसँग बस है बाबु अनि भने मैले। अनि हुन्छ दिदी भन्थ्यो, त्यति नै अन्तिम भयो।